हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि अहिले चाहिँ 9 बज्न लागिसक्यो। म चाहिँ बिहान घर लिपपोत गरेँ होइन, घर लिपेँ अनि खाजा साजा पकाएँ। मैले चाहिँ खाजा हेर्नु देख्नुभयो मेरो खाजा चाउचाउ है भारी। मलाई चाहिँ यो रसिलो रसिलो झोलवाला मनपर्छ, त्यो झोलवाला चाउचाउ बनाएको। तातो तातो छ नि त, बाफ उठिरहेको छ। अनि पैसा यस्तो यत्रो खाएपछि त अब मैले चाहिँ के सोचेँ भने आज चाउचाउ खाएर बस्ने होइन, दिउँसो खाना नखाने। मैले खाजा खान गएको, जाडो थियो नि त धेरै, अनि म चाहिँ घर लिपेको थिएँ बिहान, जाडो थियो अनि त्यो पिरो खानु मन लाग्यो होइन। चाउचाउ साग मुला सबैको ठाउँमा हालेर बनाएको छु। खाजा खान्छु साथीहरू। अनि त्यस पछाडि घाममा जाने। मलाई चाहिँ कतिखेर घाम भइसक्यो। मलाई चाहिँ सुक्खा भन्दा यस्तो उयो मनपर्छ क्या, अलिक झोल झोल भएको। सुकुटी पनि लगाएको, सुकुटी। कोही त मरद छ त होइन, बनेको भन्ने कुरा चाहिँ मैले मेरै लागि बनेको हो। अहिले चाहिँ साथीहरू म खाजा साजा खाएर मेला हिँडेको, मेलो पिरो चाउचाउ खाएको सिगानै चुला जस्तो भयो त। अनि मेलो हिँडेको म चाहिँ। दिदी र बहिनी चाहिँ अघि गइसक्नु भयो। म चाहिँ अब घरमा मेरो काम थियो नि त, अनि अलिक घरहरू लिप्दा ओर्दा सरसफाइ गर्दा अलिक ढिला भयो। अनि खाजा पकाएर खाँदा अनि म चाहिँ अहिले आएको। त्यसलाई सधैँ मेलोमा आऊ ढिला आउँछ होइन, ढिला जान्छ, कस्तो अल्छी भने अल्छी होइन, कस्तो अल्छी पनि छैन ल साथीहरू। अनि घाम चाहिँ टिलक्क लागिरहेछ। म चाहिँ लगभग 2 घन्टा जति अब नल काट्ने हो, 2 घन्टा यत्रो घाममा होइन, अनि काट्ने अनि आउने। घाम चाहिँ यस्तो छ होइन, बाटो त यता पो कि क्या हो। आया झन्डै खुट्टा गयो, झन्डै खुट्टा गयो, खुट्टा खुट्टा झन्डै खुट्टा भाँचियो। स्कुल हिँड्नु भएको भान्जा र खोइ त नानाहरू एक्लै मात्रै, तिमी तपाईँ मात्रै? नाना माथि तलै नआउनु भएको? ए ल लु। प्रकाश त खोइ माथितिर डाँडा गाउँ गयो, आज स्कुल जाँदैन होला। साथीहरू यस्तै छ। अनि फोनमा एउटा कुरा हुन्छ क्या, फोनमा मेरो चार्ज पनि थिएन, अनि मैले बिहान भिडियो बनाउनु पनि, अनि अहिले पनि थोरै मात्रै चार्ज छ। अनि टाइम हेर्नको लागि यसो एकछिन भिडियो खिचिदिउँ त भनेर ल्याएको हो फोन। घरमा चार्जै छैन, लाइन छैन, अनि सोलरमा चाहिँ घाम ननिस्किकन चार्जै हुँदैन क्या। अनि त्यस्तो छ समस्याहरू साथीहरू। अनि अब चाहिँ म नल काट्छु, अथवा यहाँबाट काट्नु हुँदैछ बहिनीहरूले। नल काटिसकेपछि घर जान्छु, अनि त्यस पछाडि मात्रै भेट्नेछौँ साथीहरू होइन। अहिले चाहिँ ठ्याक्कै फोन राख्नु हो, चार्ज पनि छैन होइन, त्यस्तो छ अवस्था। फाइनल्ली छुट्टी भयो साथीहरू, छुट्टी भयो। हामी चाहिँ छुट्टी भएर पनि आइसकेको छौँ। लगभग 11 बजिसकेको छ। अझै हामी खानासाना खान्छौँ अनि फेरि दिउँसो आउँछौँ। मौसम चाहिँ यस्तो राम्रो छ क्या साथीहरू। आज कस्तो के भयो भने साथीहरू, मैले रेडियोमा आज बिहान के भन्दै थिएँ भने दिउँसो चाहिँ दिउँसोखेर हल्का हल्का पानी पर्छ पश्चिम भेगतिर के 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 भन्दै थिएँ। म खासै बुझ्दै बुझिनँ, तर ला पानी पर्छ भनेपछि चाहिँ मलाई एकदम टेन्सन लागिरहेको थियो। तर त्यसको ठ्याक्कै विपरीत उल्टो भयो, टलक्कै घाम पो लाग्यो हिजोभन्दा खतरा। यस्तो राम्रो घाम लागिरहेछ। अनि पानी पर्छ होला भनेर म त कम्ता तनाव भएको होइन साथीहरू। अनि चाहिँ हामी घर पुग्न लागेको छौँ। अनि अहिले भरे दिउँसो भेटौँला है त साथीहरू। अहिले चाहिँ साथीहरू म चाहिँ खानासाना खाएर निन्द्रा निन्द्रा लाग्दैछ, तर मेला जानै पर्ने हुन्छ, मेलो होइन, ड्युटी गर्नै पर्ने हुन्छ।
अनि दिउँसोको नजरा चाहिँ तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ। मैले चाहिँ खानासाना खाएर पनि यति साग पनि टिपेको नि त, टिपेर सुकाइदिएको। यो टिपेर सुकेरै छिप्पी गयो क्या, छिप्पियो। साग पनि सुकाइदिएको। मौसम चाहिँ यस्तो रमाइलो छ, रमाइलो रमाइलो घमाइलो। चाहिँ गएको नल काट्न। अहिले चाहिँ दिउँसो चाहिँ म एक्लै परेँ नि त, एक्लै परेँ, अब जाँदैछु। म चाहिँ कस्तो हुन्छ नि, बिहान मैले चाउचाउ खाएको थिएँ नि त, साथीहरू। चाउचाउ खाएपछि चाहिँ बाहिरको खानेकुराहरू लास्टै मलाई बिसाउने क्या, कस्तो हातहरू सुन्निएर है, यस्तो पुत्पुत्ती भएर हातहरू पनि, अनि अनुहार यस्तो सुन्निएर भोलि बिहान हेर्नुपर्छ मेरो लुक्स त पुरा आँखा टालिएर केही पनि देख्दिनँ, त्यस्तो हुन्छ मेरो हालत होइन साथीहरू। के गर्नु के गर्नु, फेरि खानै मन लाग्छ, अनि खायो भने त्यस्तो हुन्छ। अब कपाल पनि किन चिलाइरहेछ कुनि, यो टोपी लाउँदा लाउँदा बेलुका जहिले टोपी लाउँछु सुत्छु अनि चाया पलाएको छ क्या साथीहरू। यस्तै हो जिन्दगीहरू। कैसे हुआ, कैसे हुआ तू इतना जरुरी, कैसे हुआ। नाति बज्यै चाहिँ यहाँ खेल्नु हुँदैछ है। मेरो नाति घर बस्नै मान्दैन नि। बज्यैले कुदाउनु भएको कुदाउनु भएको, आम्मामामा खेल्नु भएको। यत्रो ढुङ्गो खेल्ने को हो? यो सबै एडमिनको हो, यो सबै तपाईँको हो त्यो? आम्मै, बज्यैसँग यहाँ घुम्दा घुम्दा गरेर शीतलमा बसेको हो। आमै, आची छ्या, अब फुट्छ जम्मा धुलोले है, हात फुट्छ त नि। हो, यस्तो बानी भएर त झन् बस्नै मान्दैन घर, अनि हिँडेको हिँडेकै गर्नु खोज्छ होइन। आमै, राल पनि छुयो। आची छ्या, सबै ढुङ्गा लै टिप्दै निधारतिर। ल अहिले त ढुङ्गा त। के गर्नुभएको? के गर्नुभएको? आमा, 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 ऊ मुखमा हाली पनि हाल्यो। कति छिटो हो अनि।
हो नि।
फेरि खेल्नु खोज्छ ढुङ्गा होइन, पक्कै मुखमा हाल्ने। बाई बाई बाई, म त गएको। Bye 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 छोरो, म त गएको, बस्नु ल, बाई बाई। लोइ लोइ लोइ, आउने, आउनु आउनु, छिटो आउनु आउनु। नक्कले। गरमीले त म त मरेको साथीहरू, मरेको। पसिना त बाफ्रे बाफ। जाडो हुन्छ नि त फेरि, त्यही भएर मैले बाक्लो कपडा लगाएको थिएँ। अनि काम नगरी बस्यो भने त जाडो जाडो हुन्छ नि त। त्यही भएर आएको, काम गर्नु थालेपछि त यस्तो पसिना पसिना पो हुन थाल्यो त साथीहरू। गाह्रो हो गाह्रो हो।
फाइनली साथीहरू रात पर्न लागिसकेको छ, रात पर्न लागिसकेको छ। मैले चाहिँ नल यति काटेँ, यति यति काटेँ, यति सकिनँ काट्न। हो त रात पऱ्यो नि त। आमामो बेलुकाको यस्तो राम्रो देखिएको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ, कति राम्रो देखिएको क्या, कति राम्रो क्या, कति राम्रो हो my God, यस्तो राम्रो देखिरहेछ। अनि घाम चाहिँ डुब्न लागिसकेको छ। अनि म चाहिँ घर हिँड्न लागेको, म चाहिँ घरमा गएर चारो पनि पकाउनु छ नि त, चारो पनि पकाउनु छ। एकैछिनमा रात पर्छ नि त आजभोलि त, अनि त्यसै रात पर्छ। अनि यस्तै छ मेरो दिन चाहिँ। आज बिहान दिउँसो नल काटेरै बित्यो, गएर चाहिँ चारो पकाउँछु म। अनुहार चाहिँ टिलटिली सुन्निएर यस्तो भइरहेछ, चाउचाउ खाएको नाफा हो नि त यो चाहिँ। अनुहार सुनेर, हातखुट्टा सुनेर। अनि कुरो थोरै लागेको छैन अरे कौडामा होइन। अनि कुरो टिप्नै लाग्छ 1-1.5 घन्टा घर गएर। के गर्नु, यस्तै छ जिन्दगीहरू। नल चाहिँ हिजो काटेको रहेछ हामीले, अनि अघि बिहान काटेको यो। मैले चाहिँ त्यसले अघि आधी काटेँ, अहिले चाहिँ भोलि लगभग बेलुकासम्म त सक्छ कि भन्ने लागिरहेछ। मौसम चाहिँ यस्तो राम्रो छ कि यहीँनिर बसेर यहीँ हेरिराख्नु जस्तो क्या। तर यहीँ बसेर हेर्न पनि मिल्दैन नि त, घरमा काम सकेपछि फेरि बाख्रा आइसक्यो होला। बाख्राले कता सागबारीहरू सबै चिल्लै बनाइदिइसक्यो होला। त्यही हो साथीहरू, म चाहिँ घर पुगेपछि भेटौँ है त साथीहरू। रात पऱ्यो साथीहरू, रात पऱ्यो, के गर्नु हो के गर्नु। हतारको बेला त के के हुन्छ हुन्छ हौ। काङलुङ र गुङलुङ, काङलाङ र कुङलुङ। ल साथीहरू हेर्नु न, रातै पऱ्यो के, त्यतिकै मैले भिडियो पनि झन्डै गर्नै भ्याएन। चारो पकाउँदै थिएँ, के के गर्दै थिएँ, अनि ए धुनी र फुनी तान तान र तुन तुन गर्दा गर्दै रात परिगयो। अनि अहिले पनि उसलाई खोले पकाउँदैछु। अनि हेर्नु न यस्तो अन्धकार भइसक्यो, उनीहरूले लागिसक्यो। साँझ पख चाहिँ अलिक उज्यालो हुने क्या, उज्यालो देखिरहेको छ है है। अनि हाम्रो चाहिँ त्यो डोजरले बाटो खनिरहेको छ क्या साथीहरू, त्यो माथि। अनि त्यो हाम्रो पिउने पानी नै ढुङ्गाहरूले बोकिदिइरहेको छ क्या। अनि म चाहिँ पर कुवामा पानी पनि भर्नु गएको, अनि भ्याएकै छैन हौ साथीहरू। परवर्ती सानसानो सानसानो घरको काम चाहिँ देख्दैन होइन। त्यति भयो नि साथीहरू, आजको भिडियो चाहिँ यहीँ सकिन्छ। अनि हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।